सबैलाई नमस्कार। आज हामी सुन्दर नगरी पोखराको यो फेवातालको आँगनीमा छौँ। एकदमै रमाइलो वातावरण छ। सम्पूर्ण दिदी बहिनीहरू, दाजुभाइहरू यहाँ उपस्थित हुनुभएको छ। यो एकदमै रमाइलो ठाउँ भएको कारणले यहाँ सेल्फी खिच्ने, टिकटक बनाउने लगायत विभिन्न कार्यक्रमहरू हुने गर्छन् र पिकनिक स्पोट पनि यहाँ रहेको छ। आज तपाईँहरूमाझ एकदमै रोचक कुरा तपाईँहरूमाझ म सेयर गर्न गइरहेकी छु। एक बेलाको कुरा हो, एउटा सानो बच्चा यसै पनि जिज्ञासु हुन्छ, बच्चा उत्सुक हुन्छन्। एकजना बच्चा एउटा दाइको कार लिएर उभिएर टुलु टुलु हेरिरहेको थियो। अनि कारबाट त्यो मानिस बाहिर निस्किन्छ र बच्चालाई सोध्छ, तिमीलाई के कार चढ्न मन छ? कार चढ्न मन लागेर हेरेको बाबु? त्यसपछि बच्चाले भन्छ, टाउको हल्लाउँछ बच्चाले, कार चढ्न मन लाग्यो। त्यसपछि त्यो मानिसले दया गरेर उसलाई एकछिन सर कारमा घुमाइदिन्छ। घुमाएर ल्याइसकेपछि झर्ने बेलामा त्यो मानिसले भन्छ कि बाबु, तिमीलाई पनि यस्तै कारमा चढ्न मन लाग्यो, यो थाहा छ यो कार कसले दिएको मलाई? मेरो बाबाले मेरो जन्मदिनमा धेरै माया गरेर किनिदिनु भएको, मलाई गिफ्ट दिनुभएको। तिमीलाई पनि लाग्यो होला नि है, तिम्रो पनि बाबाले यस्तै कार किनिदिएको भए हुन्थ्यो भन्ने लागेन? तर त्यो बच्चाले अनौठो उत्तर दियो, अह मलाई त्यस्तो लागेन दाइ, मलाई त यो कार उपहार पाउने छोरा जस्तो भन्दा पनि मलाई त कार उपहार दिने बाबा जस्तो एउटा मेहनती मानिस बन्न मन लाग्यो, त्यो बाबा जस्तै बन्न मन लाग्यो कि तपाईँ जस्तो बन्न मन लाग्यो। हो मित्र, आफ्नो कमाइमा रमाउनुको मजा नै बेग्लै हुन्छ। दिन सक्नु सबैभन्दा ठुलो कुरा हो। लिन त जसले पनि सक्छ, दिनेको हात माथि, लिनेको हात जहिले पनि तल हुन्छ। त्यसैले दानी बन्नुहोस्। जे छ आफूसँग दिनको लागि धन सम्पत्ति रुपियाँ पैसा नै दिनु पर्दैन, आफूसँग जे छ मुस्कान, सद्भाव, सद्विचार दिए पुग्छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, जस्ताको त्यस्तै। धन्यवाद।